नमस्कार एन्ड गुड आफ्टरनुन तपाईँहरू सबैजनालाई। सायद मलाई थाहा पनि छैन कोही जोइन भयो या भएन, कसरी जोइन हुँदैछ, के हुँदैछ। मैले लाइभमा चाहिँ यो पज राखेको छु। So anyway, let's see, let's hope people will join. अन्त त्यस विषयमा अलिकति एक दुईवटा गफ गरौँ है त। विशेष गरेर सिक्किमको सन्दर्भमै नै हो। अहिले एकछिन टाइम पाएको बेलामा एक दुई कुरा भनिहाल्नु पऱ्यो है भन्ने विचार गरेँ। So I'm just gonna wait and see how many people come and then let's speak. Don't forget to say hello if you wanna stay in alive and talk. Keep saying hello. And job at least 10-15 people हुन्छ अन्त बोलौँला। It's gone back to the one person. Hello, Milan Bantawaji. Hope everybody doing good. That's मैले बोल्न लागेको कुरा चाहिँ पोलिटिकल्ली र सोसियल विषय हो सिक्किमको है। जसलाई पोलिटिक्स मन पर्दैन अथवा जसलाई सोसियल इस्युजहरूको बारेमा बोलेको मन पर्दैन, you can remove yourself from the live. If you want engage politics or social विषय सिक्किमको, stay on line so we can talk. अहिले चाहिँ जरुरी छ कि हामीले सिक्किमको सन्दर्भमा बोल्नु जरुरी छ। जसलाई एक्चुली रियली सिक्किमको कन्सर्न छ अथवा सिक्किमे हो भन्ने लाग्छ, दलाली नगरी त्यो मान्छे चाहिँ जोडिनु होइन। जो मान्छेलाई चाहिँ "No, no, no, I am happy होइन, मलाई मतलब छैन पोलिटिक्सको, पोलिटिक्स is dirty" भन्ने। गुड इभिनिङ एमबी कार्कीज्यू। जसलाई पोलिटिकल विषय मन पर्दैन, स्टे अवे। किनकि अगर जसलाई अवेरनेस छैन, जसलाई दलाली गर्नु छ, स्टे अवे। जसलाई नो कन्स्ट्रक्टिभ कुराहरू लिएर सिक्किमको फ्युचरको बारेमा कन्सर्न छ र अहिलेको जुन सिनारियो हामीले देख्दैछौँ, यो कतिको चाहिँ बेनिफिट होला त सिक्किमलाई, is it beneficial? एउटा पोलिटिकल पार्टीबाट मान्छे माइग्रेट भएर अर्कोमा जाने अनि त्यहाँ बसेर स्टेजमा माला लाएर थप्पडी मार्दा जनतालाई कतिको बेनिफिट छ त? जनतालाई यस विषयमा के को जोय हो भन्ने कुरामा चाहिँ हामीले गफ गरौँ अलिकति है। अनि I'm just gonna start talking, at least I hope that 15-20 जना मान्छे होस्, अन्त गफ गरौँ है। दर्शन ब्रदर, अर्पण डङ्गल, दर्शन, या सो जुन अहिलेको सिनारियो हामीले देख्दैछौँ सिक्किम पोलिटिक्समा, it's actually के देख्दैछौँ त्यही नभएर त्योभन्दा अरू डिपर लेभल अफ कन्सर्न छ सिक्किमको लागि। किन चाहिँ 32मा 32 हुने सरकारले अपोजिसनलाई निमिठ्यान्न पार्न खोज्दैछ भन्ने कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ कि। अगर कानुन बनाउनलाई हो भने विधानसभामा इनफ सिट छ, उनीहरूको आफ्नै छ। अर्पण डङ्गल, yes, I am from Sikkim as well. Welcome तपाईँहरूलाई। तर म चाहिँ विदेशमा छु, तपाईँ सिक्किममा होला, त्यही नै डिफरेन्स छ, but we are here. Democracy हराएको छैन, डेमोक्रेसी हरायो भन्नु हुँदैन। Democracy is still there.
हामीले देख्छौँ, डेमोक्रेटिक फङ्सन भएकोहरू पनि देख्छौँ, तर हाम्रो कन्सियसनेस हराएको छ, हाम्रो आफ्नै कन्भिक्सन हराएको छ। हामी के को लागि चाहिँ अगाडि बढ्छौँ, हामी के को लागि बोल्छौँ, हामी के को लागि जिउँछौँ भन्ने कुरा त्यो बिर्सेको छौँ हामीले। हामी मेयर एउटा हुन्छ नि, एउटा पोलिटिकल पार्टी अर्को पोलिटिकल पार्टीको शरणमा छौँ, हामी आफ्नो विवेक लिएर चलेको छैनौँ। त्यो भएर विवेक लिएर चल्ने, आफ्नो आय स्रोतलाई राम्रो आफै बनाउने, बनाइसकेर अनि जे जरुरत छ सोसाइटी अथवा सिक्किमको लागि त्यसको लागि लड्ने। लड्नुको मतलब यो होइन कि बाहिर गएर काटमार गर्नु भन्ने होइन, इन्टलेक्चुअली लड्न सकिन्छ, तर यसको लागि चाहिँ खालि एउटा पोलिटिकल पार्टीमा भएको मान्छे सत्तामा जाँदा चाहिँ सिक्किम बन्दैन, त्यो विषय हो। तर यो नयाँ कुरा हो त? क्वेसन यो हो क्या, is it new? होइन नि। लास्ट 25 इयर्समा रुलिङ गर्ने एसडिएफले पनि जति पनि अपोजिसनमा नयाँ पार्टी अथवा नयाँ अर्गनाइजेसन आउने गर्थ्यो तिनीहरूलाई त्यसरी नै दबाएर, त्यसरी नै फङ्सन गरेर, त्यसरी नै स्टेजमा लगेर यतिजना आज यो गाउँको यतिजना मान्छेहरू हाम्रो पार्टीमा जोइन भयो भनेर त्यही नै न्युज पेपर्सहरूले, त्यही नै न्युज मिडियाहरूले अथवा त्यतिखेर नयुमा च्यानलले डेली भन्थ्यो होइन त, यतिजना मान्छे फलानु गाउँको सबैजना चाहिँ आज एसडिएफमा जोइन भयो भन्थ्यो होइन त। सो अहिले के फरक पर्यो त? अहिले पनि त सेम हुँदैछ। कसले गर्दैछ त त्यो भन्दा पहिला पनि त्यही मान्छेहरू थियो। पहिला एउटाको नेतृत्व थियो जुन चाहिँ अहिले पवन चामलिङजी हुनुहुन्थ्यो, उहाँकै पार्टीको अर्को मेम्बर जुन छ अहिले पिएस गोले, त्यही एसडिएफबाटै होइन त, त्यही हो नि त सिस्टम। जुन मान्छेले जुन स्कुलमा एजुकेसन लिएको छ त्यो फरक नलेज त नहुनु पर्ने नि त, त्यही हो नि त, सेम हो, ट्रेडिसन त्यही छ, गर्ने तरिका त्यही छ, हामीले देखिरहेको पनि त्यही छ, बदलेको चाहिँ के छ त? सो अब क्रान्तिकारी भनेर अभियसली जेन्युनली कतिजना मान्छेहरूले चाहिँ 25 वर्ष भइसकेपछि 25 अथवा एनिवे 20 भनौँ न, 18-19 वर्ष भइसकेपछि यति लामो सत्ता भएपछि चाहिँ जेन्युनली कतिजना मान्छेले विद्रोह गरेको हो होइन, नयाँ यो चेन्जेस आओस्, एसडिएफ चेन्जेस आओस्, अब एसडिएफ हामीलाई चाहिँदैन, हामीलाई नयाँ कुनै पार्टी चाहिन्छ, नयाँ कुनै भनौँ न मान्छे चाहिन्छ, लिडरसिप चाहिन्छ भनेर मान्छेले विद्रोह त गरेको। तर के भयो भन्दाखेरि त्यही पार्टीको मान्छे आएर यता हाइज्याक गर्यो बादमा होइन त, त्यो मुभमेन्टलाई हाइज्याक गरेर एसकेएम बनेको हो नि त। त्यो मुभमेन्ट हाइज्याक भयो, एसकेएम बन्यो, एसकेएमले सबै कुरा दिन्छु भन्यो होइन, बेरोजगारी भत्ता दिन्छु भन्यो, त्यहाँबाट भनौँ न रिलिजियस हिसाबले पनि, फेस्टिभल हिसाबले पनि, अनि सबै सिक्किमको जति पनि इस्युहरू छ सेन्ट्रलमा रहेको पेन्डिङ त्यो पनि फुलफिल गर्छु भन्यो होइन त। त्यो भनेर आयो। अब आएको अहिले 6 वर्ष भयो। अब उसलाई के चाहिन्थ्यो? उसलाई चाहिन्थ्यो भनेको त त्यही विधानसभामा इनफ सिटहरू चाहिन्थ्यो होइन त, कतिवटा कानुन पास गर्नको लागि। अहिले इनफ सिट छ कि छैन? अहिले 32 छ। अब यतिखेर उसले चाहिँ काम देखाउनु पर्ने हो नि त। जब काम देखाउँदैन, अपोजिसन पार्टीमा भएको जति पनि नयाँ पुरानो हिजोस्ती पोलिटिक्स नजान्ने पनि जोइन गर्ने मान्छेलाई पनि ल्याएर यता राख्दाखेरि चाहिँ सिक्किमलाई कसरी भलो भयो त? सिक्किमलाई चाहिँ के बेनिफिट छ त? क्वेसन चाहिँ सिक्किमको मिडल क्लास फ्यामिली, अहिले युथ जो अहिले 18, 20, 25, 30 पुग्ने अनइम्प्लोइडहरू, इभन the 10,000 15,000मा काम गर्नेहरूको भविष्य चाहिँ के छ त? ल उनीहरूले त गरी खाँदै होला अलिअलि स्यालेरी ल्याएर घरको होइन त, उनीहरूको छोराछोरीको भविष्य के छ त सिक्किममा? अहिले 32को 32 आउँदा त उनीहरूले त जब क्रिएसन गर्नुपर्ने हो, इन्डस्ट्री क्रिएसन गर्नुपर्ने हो, इकोनोमीलाई रिभाइभ गर्नुपर्ने हो। हाम्रोमा छ त धेरै इन्डस्ट्रीहरू छ, जो नेचुरल इन्डस्ट्रीहरू धेरै धेरै छ त, अझै पनि गर्न सक्छ। 32मा 32 हुँदाखेरि त धेरै कानुन बनाउन सक्छ त। सडकको त कुरै गर्थ्यौँ हामी त होइन, 4x4 गाडी कुदाउँदा हुन्छ, अब त्यहाँ राम्रो सडक छँदै छैन, त्यसको बारेमा मान्छेलाई कन्सर्न छैन। हस्पिटल तपाईँहरू सरकारी हस्पिटलमा चाहिँ ट्रिटमेन्ट राम्रो नहुने अरे, तर त्यहीँ नजिकको प्राइभेटमा चाहिँ अब मणिपालमा चाहिँ राम्रो ट्रिटमेन्ट हुने अरे। अब त्यहीँ डिफ्रेन्सेस देखिरहेछ, प्राइभेटलाई पुस गरिरहेछ सरकारले, सरकारीलाई चाहिँ एकदमै तल राखेर प्राइभेटलाई पुस गर्दैछ। मान्छेहरूलाई अझै पनि ट्रिटमेन्ट त्यहीँको त्यहीँ आफै सिधा एउटा कागज बोकेर कार्ड बोकेर ट्रिटमेन्ट पाउने अवस्था छैन सिक्किममा भने त्यो मान्छे गरिबहरूले त अझै पैसा माग्नुपर्छ, नेताको पछाडि कुद्नुपर्छ कि त होइन ऋण काट्नु पर्यो, बाहिर गएर उपचार गर्नु पर्यो। अब हेल्थमा अवेरनेसको प्रोग्राम छैन जहाँ चाहिँ मान्छेलाई किडनीदेखि लिएर हाइपरटेन्सनदेखि लिएर डिप्रेसनदेखि लिएर अहिले त अब क्यान्सर पनि यति बेसी लागेको छ, त्यहाँ कुनै पनि म देख्दिनँ चाहिँ त्यहाँनिर अवेरनेस प्रोग्रामहरू इफेक्टिभली गाउँ गाउँ पुगेको, कसरी त्यसबाट हामीले मुक्ति पाउने, डायटबाट, न्युट्रिसनबाट, एक्सर्साइजबाट, इन्भाइरोमेन्टबाट कसरी पाउने भन्ने कुरामा अवेरनेस प्रोग्राम छैन सरकारको।
के छ भन्दाखेरि चाहिँ खालि ठुल्ठुलो ब्यानरमा चाहिँ नेताको पिक्चर लगाएको छ, भगवानको जस्तो, अनि नेता जहाँ गयो त्यहीँ फुल छर्किन्छ भगवान जस्तो, माला लाउँछ। अनि भगवान पनि कसलाई बनाएछ भने जो अलरेडी कन्भिक्टेड भएको मान्छे, जो चाहिँ जेल बसेर आएको मान्छेलाई चाहिँ भगवान बनेछ, अनि फेरि उसैले चेन्ज ल्याउँछ भन्छ। 6 वर्ष भयो मान्छे, 15 वर्ष एमएलए, 20 वर्ष एमएलए गरेको भइसक्यो, 15 वर्ष त एसडिएफमै बसेको मान्छेले अहिले आएर चाहिँ 6 वर्ष 32को 32 सिट हुँदाखेरि केही गर्दैन, अझै पनि उसलाई अपोजिसनको मान्छे पुरै निमित्त लानुपर्छ। के को लागि लानुपर्ने? अपोजिसनको मान्छेले गएर कानुन चेन्ज गर्ने हो? अपोजिसनको भनौँ अथवा एसडिएफको मान्छेहरू जति पनि रहल पहल छ पहिलादेखिको, उनीहरूलाई उहाँ लाँदाखेरि चाहिँ सिक्किम बन्छ? सबै सिक्किमे एसकेएम हुँदा सिक्किम बन्छ? त्यसलाई डेमोक्रेसी भन्छ? पढे लेखेको त त्यहीँ छ त, थुप्रो छ त पढे लेखेको, एकदम जान्ने होइन, पुरै कन्स्टिट्युसनलाई डल्लै पढ्ने मान्छे छ त त्यहाँ त। डेमोक्रेसी कसरी रिभाइभ हुन्छ, कसरी ब्यालेन्स हुन्छ त पावर चाहिँ, कसरी जनताले चाहिँ न्याय पाउँछ भन्ने कुरा त थाहा होला त। अब त्यो एउटा पार्टीबाट अर्को जाने त त्यो व्यक्ति भयो, मूर्ख त यहाँ त जनता हो क्या, मूर्ख चाहिँ जनता हो। बेनिफिटमा थप्पडी मारेर आफ्नो छोराछोरीको भविष्य थाहा छैन कहाँ जाँदैछ, स्टेटको भविष्य कहाँ जाँदैछ त्यो पनि मतलब छैन। तर अलिकति खाजा लाउन पाए नेताले हात हल्लाइदियो भने उनीहरूलाई पुगिहाल्छ। बुझ्ने दिन आयो क्या तपाईँहरूले। छोरा, अस्ति गणेश राईले एउटा स्टेटमेन्ट दिएको थियो, त्यसलाई पनि नेगेटिभली क्याम्पेन गरेको मैले सुन्दै थिएँ। उसले स्टेटमेन्ट के दिएको थियो भने अब उपाय छैन नि त, अब यो माइग्रेसन हुने माथि माथिको यो नेता कार्यकर्ता यतादेखि उता घुम्ने होइन, अब युथ अगाडि बढ क्या। अहिले 16, 17, 18, 19, 20 पुगेको युथहरू अब सोच, अब 28मा जो जो पनि 18 नागेर अगाडि भनौँ न जेन्जीको एज हुन्छ, 18 नागेको जो पनि हुन्छ, जसलाई भोटको अधिकार छ त्यो मान्छे जाग भनेको गणेश राईले भनेको एकदम करेक्ट कुरा हो। जबसम्म युथले आफ्नो भविष्यको चिन्ता गर्दैन, जबसम्म युथ भन्दाखेरि जो आउने भविष्य जो तपाईँहरूकै हो, जब तपाईँहरूले विचार गर्दैन नि, सोच्दैन नि, बनाउने पनि लाग्दैन नि, तपाईँहरूको लागि अरू कसैले बनाइदिनेवाला छैन कि बेच्छ सबले। तपाईँहरूको अलरेडी अन्धकार छ युथहरूको त। त्यो भएर गणेश राईले भनेको कुरा एक्ज्याक्टली सही हो कि अब उपाय खालि युथहरूलाई अगाडि आउनु पर्यो। तपाईँहरू बरु एक वर्ष तपाईँहरूले स्कुलको ग्याप राख्नुहोस्, एक वर्ष कलेजको ग्याप राख्नुहोस्, एक वर्ष यसको केही कुराको ग्याप राखेर जे जे गर्दै त्यसलाई सबै कुरा छोडेर आउनुहोस्, सत्ता बदल्यौँ, सिस्टम बदल्यौँ भनेको सही कुरा हो। किनकि अब उपाय छैन नि त, युथले नै अगाडि इन्गेज हुन सक्दैन, युथ नै अगाडि आउन सक्दैन। अगर तपाईँहरूकै आफ्नो भविष्यलाई आफै सिक्योर गर्न नसक्ने र कुनै भ्रष्टाचारी नेतालाई माला लाउँदा तपाईँहरूले जब पाउँदाखेरि तपाईँहरूको भविष्य सुरक्षित हुँदैन कि। तपाईँले मिनिमममा केही मात्रले 10% मान्छेले पार्टीमा कुद्दा केही बेनिफिट पाएको होला, तर त्यसले सिक्किम बन्दैन कि। पाउनेहरूलाई म आरिस गर्दिनँ, पाउनेहरूलाई केही पनि भन्दिनँ, उनीहरूको आफ्नो विवेक अनुसार जे गर्यो गर्यो। तर जसले बुझ्छ नि, जसले भविष्य सोच्छ नि, जसले स्टेटको भविष्य सोच्छ, जसले तपाईँहरू आफ्नै परिवारको भविष्य सोच्छ, आउने भावी सन्तानको भविष्य सोच्छ भने चाहिँ तपाईँहरू अगाडि आउनु पऱ्यो कि। किनकि यो सिस्टम चेन्ज भएको छैन। जब सत्ताले 32मा 32 फुल पावर हुँदा काम गर्न सक्दैन भने यसको मोटिभ चाहिँ सिक्किम बनाउने छैन भनेर बुझ्नु। यसले किन चाहिँ सबै मान्छे निमित्त बनाउँदैछ, बोल्ने मान्छेलाई किन थ्रेटन गर्छ, किन अपोजिसनलाई दबाउँछ, किन त भन्ने कुरा चाहिँ बुझ्ने विषय हो क्या तपाईँहरूले। यो खालि सिक्किमलाई खालि राज गर्ने मात्रैमा लिमिट छैन यो। अब जति पनि एग्रिमेन्ट भएको छ सेन्टरमा, जति पनि उनीहरूको एग्रिमेन्ट भएको छ सेन्टरमा कि अब कन्भिक्टेड मान्छेलाई चिफ मिनिस्टर बनाउनुको कारण पनि होला नि त सेन्टरले। हो, यसलाई सक्सेसफुल्ली उनीहरूले अब एक्जिक्युसन गर्नुको लागि चाहिँ अब यो 26-27मा हेर्दै जानुहोस्। मर्जरको विषय तपाईँहरूले चर्काचर्की हिसाबमा तपाईँहरूले देख्नुहुन्छ र जसलाई त्यो बेनिफिट लाग्छ, तपाईँहरू जनताले जसले अहिले पैसा थापेर, माला थापेर, पार्टी चेन्ज गरेर थप्पडी मार्नु हुँदैछ, भोलिको दिन तपाईँहरूलाई आफैलाई लाग्छ कि हामीले बेचेछौँ आफ्नै ठाउँ भन्ने कुरा तपाईँहरूलाई लाग्छ कि। नभए 32मा 32 हुने सरकारले सिक्किमको सरकारको विषयलाई धेरै राम्रोसँग काम गर्न सक्छ, कानुन बनाएर इन्डस्ट्रीहरू क्रिएट गर्न सक्छ, मिडियम स्मल इन्डस्ट्री गाउँ गाउँमा मान्छेलाई इन्गेज गर्न सक्छ, प्रोडक्सन निकाल्न सक्छ, सप्लाई चेन मिलाउन सक्छ, मान्छेहरूलाई ट्रेन गर्न सक्छ, स्किलफुल बनाउन सक्छ आफ्नो जनताको छोराछोरीहरूलाई। 32मा 32 हुनेले, 32मा 32 हुनेले हरेक किसिमको कानुनहरूलाई सुधार्न सक्छ पहिलाभन्दा। तर किन त्यो काम नगरेर चाहिँ उसले सबै भनौँ न बोल्नेलाई अथवा अपोजिसनमा बस्ने मान्छेलाई दबाब दिने, अपोजिसन पार्टीलाई निमिटेन्ट बनाउने कोसिस किन गर्दैछ त? अलिकति क्वेसन राख्नुहोस् दिमागमा अनि तपाईँहरूले सोच्नुहोस्। उसको मोटिभ सिक्किमलाई सर्भ गर्ने छैन, उसको मोटिभ अर्कै छ जुन उसले अलरेडी एग्रिमेन्ट गरेको छ सेन्ट्रलसँग, त्यो फुलफिल गर्नको लागि हो। त्यो फुलफिल गर्नको लागि यो त जियो पोलिटिक्सको इस्यु हो, त्यो भएर त्यसै गर्न मिल्दैन। पहिला त जनतालाई दबाएर जनतालाई एक ठाउँ राख्नु पऱ्यो कि डिपेन्डेन्टमा राख्नु पऱ्यो, बाँध्नु पऱ्यो, अनि मात्रै त्यो सपना फुलफिल हुन्छ। अब अहिले उसले त्यही गरिरहेको छ नि त, 32मा 32 आएर पावरफुल भयो, अब दबाउने हो, अब ल्याउने हो, किनेर हुन्छ कि घिसारेर हुन्छ कि दबाएर हुन्छ कि धम्की दिएर हुन्छ कि उसले ल्याउने हो। अब सबैलाई पार्टीको अन्डरमा ल्याएर केही पैसा दिने, कसैलाई केही बार्गेनिङ गर्ने, अनि त्यस पछाडि उसको मकसद पुरा हुन्छ। 29 पनि आउला नआउला, त्यो मकसद पुरा हुनलाई त्यो राम्रोसँग सोच्नुहोस्, एनालाइज गर्नुहोस्। त्यहाँ होला अब पढे लेखा पनि छ, त्यहाँनिर कानुनविदहरू पनि छन्, थुप्रै छन्, सबैले बुझेको होला कुराहरू। अब यो डाइरेक्टली यो कुरा हुन्छ भनेर भन्न मिल्दैन, तपाईँहरूले हिङ्स बुझ्नुभयो होला। मोटिभ चाहिँ उसको सिक्किम बनाउने र सिक्किमलाई राम्रो एडमिनिस्ट्रेसन दिने र सिक्किमको जनतालाई राम्रोसँग इक्वली सर्भ गर्ने उसको मोटिभ हो भने 32 to 32 seats हुँदाखेरि उसले इनफ काम गर्न सक्छ। तर काम किन गर्दैन? Where the money going? यत्रो पैसा कहाँ जाँदैछ? So think about it. अब अर्को कुरा आयो, तपाईँहरू अहिले भन्नुहुन्छ यो पार्टीबाट यता गयो, यो पार्टीबाट यता आयो भने अहिलेको कुरा होइन नि त, यो भएको पहिल्यैदेखि हो। हाम्रो सिक्किम पार्टीलाई हेर्नुहोस्, खत्तम गरे नि त त्यतिखेर जो एसडिएफको पालामा कति दबाब गर्थ्यो त अरू पार्टीलाई, अरू मान्छेलाई, तपाईँलाई थाहा छ त। अनि को थियो त भन्दाखेरि त्यही अहिले जो 90% मुभ गरेर अहिले एसकेएममा गएको छ त्यही त हो। कसरी चाहिँ चेन्जेस भयो? पार्टी चेन्ज भएर उता गएर चामलिङ साहबलाई गाली गर्दाखेरि चाहिँ डिफ्रेन्स हुन्छ र? गाली त देखावटी पनि हुनसक्छ। अलिकति सिक्किमको जनताले, जनसाधारण जनताले सोच्ने विषय हो कि कन्सर्न राख्नुहोस्, आफ्नो छोराछोरीको भविष्यको कन्सर्न राख्नुहोस्। अनि त्यहाँबाट यस्तो जुन हुन्छ नि माइग्रेसनपट्टि, ए त्यो मान्छे आएर हाम्रो पार्टी जोइन गर्यो वा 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 भन्ने होइन नि, तपाईँलाई के फाइदा छ? तपाईँले गर्नुपर्ने त त्यही दुःख हो, त्यही मेहनत हो, बिमारी हुँदा त्यही माग्न जानु पर्यो। तपाईँहरूको फ्रिडम कहाँ छ? छैन नि freedom. So think about it, think about it. अलिकति नाक मुख आँखा सबै ओपन गर्ने बेला भयो तपाईँहरू सबैले। So I'm just gonna reading here. If does anybody says something constructive anyway. What about government servants in future as per your views, sir ji? Government servant ले चाहिँ आफै कन्सर्न भएर आफ्नो बारेमा आफै सोच्नु पर्ने हो। अब यहाँ अर्कोले के भनेछ, so Nishal Tamang page, who are you, like who are you to predict? यस्तै मान्छेहरू छ कि जसलाई थाहा हुँदैन त्यसै प्रेडिक्ट गरेको हुन्छ, उसले एकपट्टिबाट फाइदा लिएको छ। निश्चल तामाङ अरे गठन गर्दैन अरे, कहाँ लुकेर भिडियो। अब यस्तो छ, जसलाई जो कम्फर्टेबलमा छ, भोलि सरकार गएपछि यस्तै मान्छेहरू उनीहरू भनेको। जबसम्म सत्ता छ, सत्ताधारीको पार्टीको सहयोगी भएर मान्छेलाई के के बोल्दै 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 बस्छ, भोलि फेरि सत्ता चेन्ज हुन्छ, उनीहरूको हातमा केही छैन होइन। नेताको पछाडि कुद्यो, माला लगायो, थप्पडी मार्यो, अन्त त्यहाँबाट बेच्यो, त्यति हो, अरू के छ। एनिवे, सो तपाईँहरूले सोच्ने विषय चाहिँ के हो भने अहिले जुन गर्दैछ यो डिफ्रेन्स छ भन्ने तपाईँलाई लाग्छ भने त्यो बेवकुफी हो। पहिलादेखि जुन कुरा भइरहेको थियो अहिले त्यही फलो भएर अहिले त्यही हुँदैछ। म 46 भएँ, I know something, I have seen it, मैले देखेको छु, भोगेको छु, थाहा छ मलाई होइन। अहिले पो म बाहिर छु त, भोलि त्यहाँ होला। पहिला पनि थियो कि यस्तै व्यवस्था थियो, जुन अहिले छ नि त्यो व्यवस्था केही चेन्जेस भएको छैन। चेन्जेस के हो भने एसकेएम आयो, उसले परिवर्तन भनेर आयो, त्यहाँबाट के गर्यो, सरकार बनायो। सरकार बनाएपछि दबाब दिएर अपोजिसन पार्टीको मान्छे उहाँ लगेर बेला गरेर राख्न थाल्यो। अरू के गर्यो, त्यही लाउँछ, मेला लाउँछ, स्टेज बनाउँछ, ठुल्ठुलो स्टेज बनाउँछ, त्यहाँनिर भाषण गर्छ है, एक दुईजनालाई गाली गर्छ, आफूलाई राम्रो बनाउँछ। पहिला पनि त्यस्तै हुन्थ्यो, मन्दिर ढोक्न जाने, लामा लस्कर लागेर होइन, साइरन बजाएर गाडीमा एकदम 15-20वटा गाडी एकदम लाइन लगाएर कुद्ने, पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यही छ। सो चेन्जेस कहाँ आयो त?
क्रान्तिकारी कहाँ देखियो त? कहीँ देखिएन। त्यो अलरेडी थाहा भयो, 5 वर्ष दिइसक्यो, अब 32को 32 छ कि। क्वेसन चाहिँ के छ भने 32 32 हुँदाखेरि चाहिँ काम किन गर्दैन सरकारले? सरकारले काम नगरेर, जनताको सरोकारलाई फुलफिल नगरेर, ट्रान्सपरेन्ट। अब तपाईँहरूले हेर्नुहोस्, सोसल वेलफेयर हेर्नुहोस्, सोसल वेलफेयर पनि पहिलाको सरकारमा पनि सोसल वेलफेयर यसरी नै मिसयुज हुन्थ्यो, जहाँ चाहिँ तल तल कार्यकर्ताहरूले बाँड्ने, नाम हाल्ने, सरुवा बढुवा यस्तै थियो, अलिक कम्तीमा थियो। अहिले त ओपनली छ, अहिले त एक्सेप्टेबल भइसक्यो कि सोसाइटीमा it's normal भनेर, होइन। अब पहिला पनि त्यस्तै थियो, आफ्नो मान्छेलाई लोन दिने, आफ्नो मान्छेलाई कन्ट्र्याक्ट दिने, अहिले पनि त्यस्तै छ, कार्यकर्तालाई आफ्नो मान्छेलाई गर्ने, त्यसमा कुनै चेन्जेस छैन। मिडल क्लास र लोअर मिडल क्लासको मान्छेहरू चाहिँ खालि थप्पडी मार्ने, खालि नेताको जय जयकार गर्ने, होइन, अनि माला लाउने, अनि जय भन्ने, अनि यसरी फेसबुकमा कसैले केही बोल्यो सरकारको विरुद्धमा भने त्यहाँ आएर कमेन्ट गरेर नराम्रो लेख्ने। अब त्यो मिडल क्लासहरू जो आफूले आफूलाई क्रान्तिकारी भन्छ, भोलि नेताले के गर्दैछ भन्ने कुरा उनीहरूको दिमागमा छैन कि। सो अब जसकोमा दिमाग छैन त्यसलाई त अब दिमाग अपरेसन गरेर दिमाग हालिदिन मिल्दैन, होइन। तर जसकोमा दिमाग छ नि, जो चाहिँ सोच्छ, रियली कन्सर्न छ, सिक्किमको बारेमा कन्सर्न छ र त आफ्नै छोराछोरीको भविष्यको बारेमा कन्सर्न छ भने चाहिँ it's a time to think about it, unite first. तपाईँहरूले युनिटी हुनुपर्छ। गणेश राई सिएम होस् या नहोस्, फलानु होस् या नहोस्, त्यो ठुलो कुरा होइन कि को सिएम हुने पनि त्यो पनि ठुलो कुरा होइन, तर पावर त ब्यालेन्स हुनुपर्छ कि एउटाले 32मा 32 लगेर सबै मान्छे उहाँ भेला गरेपछि उसको के होला त मोटिभ? अब उसको अरू मोटिभ के छ त? लङ्गेस्ट पावरमा बस्ने एउटा मोटिभ छ जबसम्म हुन्छ। अर्को के छ भने किन चाहिँ कन्भिक्टेड मान्छेलाई चाहिँ बीजेपीले त्यहाँनिर आशीर्वाद दिएर चिफ मिनिस्टर बनाएर राख्छ? There bargaining हुँदैन होला, बार्गेनिङ हुन्छ नि त। सो बार्गेनिङ चाहिँ के होला त? त्यो तपाईँहरूले सोच्ने विषय हो। अनि त्यो अलरेडी जुन नोइजहरू आउँदैछ, अलरेडी त्यो मान्छेको दिमागमा युज टु बनाइसकेको छ नि, मर्जरको विषय लिएर दार्जिलिङ यताउता भन्ने कुराहरू मान्छेलाई अस्तिदेखि मान्छेलाई बोल्न लाउने पछाडिबाट है, एरेस्ट गरे जस्तो गर्ने, कसैलाई के गर्ने, दार्जिलिङमा जाने, कनेक्सन मिलाइराख्ने, त्यो सबै मैले चाहिँ त्यही देख्दैछु कि छाँटकाट। अनि त्यो कन्सर्नको विषय डेफिनेटली हो, जसलाई चाहिँ सिक्किम सिक्किम रहोस् भन्ने लाग्छ त्यसलाई चाहिँ कन्सर्नको विषय हो। अब होस् या नहोस् त्यो पनि, तर पावर त ब्यालेन्स हुनु पऱ्यो नि त। अब अपोजिसनै निमित्त नै बनाएपछि भोलि कसले बोल्ने, उनीहरूलाई कसले भन्ने? जलजीवनको करोड अरबौँको भ्रष्टाचार छ, कोही बोलेर त्यसमा केही गर्न सकेको छैन अहिलेसम्म। रोडको अवस्था तपाईँहरू सबै छ अहिले यहाँ लेख्ने, नेगेटिभ लेख्ने, पोजिटिभ लेख्ने, सबैलाई थाहा छ कि रोड कस्तो छ हाम्रो सिक्किमको भनेर, एभ्रीबडी नो। अनइम्प्लोइमेन्टको क्राइसिस कस्तो छ हेर्नुहोस्, जसको कोही पनि छैन सरकारमा, जो चाहिँ इन्डिपेन्डेन्ट छ भने त्यसको केही पनि बन्दैन। पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। सो चेन्जेस छैन कि, त्यो भएर युनाइटेड हुनु एकदमै जरुरी छ। युनाइट हुनु, जसलाई चाहिँ सिक्किम अभियसली सिक्किमको माया हुने, सिक्किमलाई राम्रो उस हुने, सिक्किम इक्वल बनोस् सबैको लागि होइन, बस्ने लायकको इन्भाइरोमेन्ट बनोस् भन्ने लाग्छ भने चाहिँ अभियसली युनाइट हुनु जरुरी हुन्छ। किनकि अब हामीले देख्यौँ कतिवटा पोलिटिकल पार्टीमा, भनौँ एसडिएफमा मान्छे आउँछ जान्छ, लिडरसिप प्राइभेट लिमिटेड कम्पनी जस्तो छ, जसले बाहिर आएर ओपनली कुनै कुरा बोल्दैन, एक्सप्लेनेसन पनि दिँदैन, पहिला किन त्यसो गर्यो, यो किन भयो, त्यो किन भयो, एक्सप्लेनेसन छैन, भित्रभित्र आफ्नो कार्यकर्ताहरूसँग मात्रै बोल्ने। त्यो भएपछि कतिजना नयाँहरूले त्यो देख्दैन कि भविष्य, अनि त्यो भएर मुभ हुन्छ कतिजना, कतिजना अपर्च्युनिटी सिकर हुन्छ, उनीहरूलाई धेरै लङ टर्मको कुनै उयो छैन, सरोकार छैन, उनीहरूलाई आफ्नो भनौँ न समस्या समाधान भए पुग्यो। तर फ्युचर सोच्ने भने चाहिँ you have to united. अब बीजेपीमा गएर बीजेपीले गर्छ भन्ने मान्छे छ, बीजेपी स्टेट बीजेपीको कतिजना दाजुभाइहरू, म केही पनि भन्दिनँ, उनीहरूलाई कतिवटा थाहा पनि नहोला होइन भित्रको हायर लेभलको गेमहरू, तर already BJP is ruling the Sikkim through SKM, त्यो सबैलाई थाहा छ ट्रान्सपेरेन्टली। त्यो भएपछि एउटै उपाय छ कि त नयाँ यस्तो युनाइटेड गठन खोल, कि त already there is a cap होइन, मिलेर काम गर। तर अपोजिसनको एक्जिस्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ।
अब यो फलानु यहाँ गयो त्यो गयो भन्ने विषयमा मलाई त्यति साह्रो लाग्दैन, किनकि यो पहिल्यैदेखि भइरहने हो। यो माइन्डसेट चेन्ज भएको छैन मान्छेहरूको। मान्छेहरूले थप्पडी मार्ने पहिला पनि भएको हो है, जय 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 भन्नेहरू जय जय भन्छ, तर घर बिचराहरूको केही पनि छैन कि घरमा। त्यो अझै मिडल क्लास छ, अझै माग्नुपर्छ, अझै नेताको ढोग्नुपर्छ, अझै नेताकोमा धाउनुपर्छ। उनीहरूलाई पनि जसले ढोगेर जय जय भन्छ नि, उनीहरूलाई त्यही नेताकै आशमा जिन्दगी जिने हो। उनीहरूको आफ्नो केही हुँदैन कि, होला बिल्डिङ घर होला, तर आफ्नो हुँदैन। भोलि सत्ता जाने बित्तिकै उनीहरू यहाँको न उहाँको हुन्छ। त्यो भएर त्यो जय जय भन्नेलाई त केही भन्नै हुँदैन, उनीहरूको त्यो आदतै गरी खाने बाटै त्यही हो। तर सोच्नुपर्ने चाहिँ जो कन्सियस सिटिजन छ त्यसले सोच्नुपर्ने विषय हो कि कहाँ जाँदैछ त सिक्किम। मेन्टल हेल्थको बारेमा सरकारले धेरै काम गर्न सक्छ। सिक्किममा युथहरू मेन्टल हेल्थको शिकारले गर्दा कतिजना सुसाइड भएको भएकै छ। त्यसको बारेमा धेरै काम गर्न सक्छ सरकारले, क्याम्पेनहरू चलाउन सक्छ, गाउँ गाउँमा कार्यकर्ताद्वारा पनि काम गराउन सक्छ, तर काम गर्दैन त्यो विषयमा। तपाईँहरूले देखिरहनु भएको छ नि त्यो सबै कुराहरू होइन। अब मैले टुरिज्मको कतिचोटि कुरा गर्छु, मैले टुरिज्मको पहिल्यैदेखि कन्स्ट्रक्टिभ आइडियाहरू सेयर गर्ने कतिजना मैले गरिरहेको पहिल्यैदेखि नै टुरिज्मको बारेमा, तर अहिलेसम्म हाई अल्टिट्युड टुरिज्ममा रेस्क्यु फेसिलिटी छैन, अहिलेसम्म सेल्टरको फेसिलिटी छैन। यति दामी दामी भर्जिन माउन्टेनहरू छ सिक्किममा, तर त्यसमा डेभलपमेन्ट छैन। अब त्यो जनसाधारण जय जय भन्ने कार्यकर्तालाई यो विषयमा थाहै छैन, किनभने कहिले कामै गरेको हुँदैन। काम नगरेपछि उनीहरूलाई त्यो विषयमा थाहा हुँदैन, खालि नेताको जय भन्ने मात्रै हो। नेतालाई ढोग्ने, जय गर्ने, पैसा ल्याउने, एउटा दोडा कुनै के हुने, युथ फलानुको युथ विङको यो अरे, ड्राइभर युथको यो अरे, कुनै के हो यो अरे, फलानु गाउँको यो अरे, त्यस्तो बनाएर राखिदिएको छ। अनि त्यो मान्छे मक्खै भयो, म त फलानु पार्टीको यस्तो भनेर। त्यो केही ठुलो कुरा होइन, जे भए पनि केही ठुलो कुरा होइन कि, तर बेनिफिट चाहिँ इक्वली सिक्किमलाई हुनु पऱ्यो नि त। सिक्किम र सिक्किमेलाई, पार्टीलाई होइन कि, एउटा पार्टिकुलर पार्टीको सिक्किम होइन नि। मिस्टर पिएच गोले एक्लैको सिक्किम होइन, ऊ राजा होइन, सिक्किम सबै सिक्किमेको हो नि, इक्वली हो। बेङ्गलोरमा बस्नेको पनि हो, म यहाँ बस्नेको पनि, त्यहीँ बसेर गरी खानेको पनि हो, सबैको सिक्किम, जो त्यहाँ जन्मियो, जो त्यहाँ हुर्क्यो, सबैको सिक्किम हो। भनेपछि एउटा व्यक्तिको होइन कि, अनि सबैलाई सरोकार हुनुपर्छ सिक्किमको विषयमा। अब पहिला पहिला एमएलए नेता हुनेहरू अहिले चुपचाप छन्, किनकि अब बोल्नु हुँदैन नि। उनीहरूले पहिला कतिवटा मिसम्यानेजमेन्ट गरेको होला, गलत गरेको होला, अब त्यो निस्किन्छ, उनीहरूलाई केस लाउँछ कि के गर्छ कि, बोल्दैनन् उनीहरू। जो स्वच्छ छ, जो कहिले केही गरेको छैन, न स्वच्छ भ्रष्टाचार गरेको छैन, यो गलत नेताहरूसँग लागेर दलाली गरेको छैन, त्यो मान्छेहरू चाहिँ बाहिर निस्केर बोल्न सक्छ, बोल्नु पनि पर्छ। त्यो भएर चाहिँ हिम्मत राख्नुहोस्, आफ्नो आय स्रोतलाई दह्रो बनाउनु, आउने बाटोलाई दह्रो बनाउनुहोस्, गरी खाने बाटो सुरु भनौँ न, एउटा अलग्गै एउटा स्रोत होस् गरी खाने, दलाली होइन। अनि मात्रै हामीले केही चेन्जेस ल्याउन सकिन्छ। अगर हामी पनि डिपेन्डेन्ट भयौँ भने चाहिँ चेन्जेस आउँदैन। अनि तपाईँहरूको होला, कतिको नोकरी होला, कतिको एमआरमा होला, कतिको मेरो रेगुलर हुन्छ भन्ने वेट गरेर बसेको होला होइन। तर तपाईँको त होला, तपाईँको त आधा जिन्दगी गयो, तर तपाईँहरूको छोराछोरीको पनि त भविष्य होला नि त। भोलि तपाईँहरूको छोराछोरी पढेर कहाँ रोजगारी लिन जाने? अहिले इन्डस्ट्री नै बनाएको छैन भने, प्लानै छैन भने रोजगारीको कहाँ गर्ने? उहाँहरू ढोग्ने, फेरि अरू फेरि त्यस्तैमा त्यो मिनिमम वेजमा जाने, कहिलेसम्म भौतारेर हिँड्ने छोराछोरीहरूले? त्यो सोच्ने विषय हो कि त यसरी नै माइग्रेट हुनु पऱ्यो बाहिर विदेशतिर, कि त बेङ्गलोरतिर जानु पऱ्यो होइन, टेम्पोरेरी जबहरू गर्नु पऱ्यो। होइन, फ्युचर सिक्किमै, छोराछोरीको फ्युचर सिक्किममै बन्नुपर्छ भनेपछि त 32मा 32 हुने सरकारले त अहिले इन्डस्ट्री प्लान गर्नु पऱ्यो नि त, सो गर्नु पऱ्यो कि यो अब नेक्स्ट 1-2 इयर्समा हामीले यतिवटा जब क्रिएसन गर्दैछौँ, यो इन्डस्ट्रीमा हामीले यति पैसा खर्च गऱ्यौँ भन्ने ट्रान्सपेरेन्ट देखाउनु पऱ्यो नि त। छैन नि त, त्यो विषयमा त डिस्कसै हुँदैन, खालि ठुल्ठुलो भाषणमा हुन्छ। ठुल्ठुलो भाषण, त यसलाई यस्तो दिन्छु, फलानुलाई यस्तो दिन्छु, हुँदैछ, कार्यकर्ता तिमीहरू नारा लगाऊ, तिमीहरूलाई जब दिन्छु भने, तर कहिलेसम्म बाँकीको पैसामा स्यालेरी दिइरहने? कहिले चाहिँ स्टेटले इकोनोमी रिभाइभ गर्ने? कहिले चाहिँ गाउँ गाउँमा इकोनोमी एकदमै राम्रो बनाइदिने जनताको लागि? एक्टिभिटी छैन, कुनै पनि एक्टिभिटी छैन अहिले गाउँतिर। मान्छेलाई सोध्यो भने के गर्दैछ त होइन, पार्ट टाइम के गर्छ भने केही त छैन भन्छ। पढे लेखेकोहरू पनि चुपचाप छ, एउटा भोलिन्टियरिङ सिस्टम छैन होइन, स्याटरडे सन्डे कुनै पनि एक्टिभिटिज केही पनि छैन। अब क्लिनिङ भनौँ न, सिटी क्लिनिङ अथवा टाउन क्लिनिङ अथवा भिजिट भिलेज क्लिनिङको कुनै पनि इभेन्ट्स क्रिएट गर्दैन, किनकि सबै जनता त डिभाइड छ, पार्टी पार्टीमा डिभाइड छ।
एउटा एमएलए आयो भने चाहिँ सबै त्यहाँ लाइन लागेर मेलामा बस्छ, केही पाउँछ कि भनेर सोच्ने विषय हो कि। अब एमएलएले दिने होइन, तपाईँहरूलाई सिस्टम बनाउने हो जो अटोमेटिकली मान्छेले पाउने, त्यो सिस्टम बनाउनु पर्छ। एमएलएले फलानुले नाम हालेर हामीले पाउने भन्ने सिस्टम हटाउने हो क्या। त्यो राम्रो होइन नि त। त्यसले गर्दा बिग्रेको हो। त्यसले गर्दा नेताहरू लामोसम्म सत्तामा बस्छन्। तपाईँहरूलाई आफ्नै सोसल वेलफेयरको पैसा बार्गेनिङ गरेर, सोसल वेलफेयर बेनिफिटमा बार्गेनिङ गरेर उनीहरू सत्तामा बस्ने। सोसल वेलफेयर भनेको त वेलफेयर तपाईँहरूले पाउने वेलफेयर तपाईँहरूको अधिकार हो नि त। त्यो त सिस्टमेटिकली पाउनु पर्ने हो नि त, जो जसलाई जरुरत छ। त्यो पहिल्यैदेखि त्यस्तै भइरहेछ, अहिले पनि त्यही मिसयुज भइरहेछ, कुनै डिफ्रेन्स छैन नि त। त्यो भएर तपाईँहरूले सोच्नुहुन्छ चेन्जेस चेन्जेस चेन्जेस, अब लु क्रान्ति भयो, क्रान्ति केही भएको छैन। यो जबसम्म 32 को 32 हुने सरकारले जबसम्म काममा फोकस राखेर, कानुन बनाउनेपट्टि फोकस राखेर चाहिँ काम गर्छ नि, अनि मात्रै सोल्युसन आउँछ कि। तर 32मा 32 हुने सरकारले चाहिँ अपोजिसनको मान्छेहरू सबै किनेर आफ्नो पार्टीमा ल्याउँदा चाहिँ सिक्किमको जनतालाई चाहिँ के बेनिफिट छ, के चाहिँ बेनिफिट छ? म बोल्दै बोल्दै मेरो किचनमा मैले एग बोइल गर्न लागेको थिएँ कि फेरि। सो मेरो लन्च टाइम हो अहिले, एकछिन बसेर गफ गर्नु पऱ्यो। म नोट बनाउँदै थिएँ कि, अनि सोचेँ यतिखेरै बोलिहाल्छु भनेर। सो अन्त त्यो हो विषय। सो सोच्नुहोस्, अस्ति गणेश राईज्यूको भाषणको बारेमा मान्छेहरूले भन्दै थिए कि ए यसले युथहरूलाई यसरी के अरे पार्टीमा आइज भन्यो, यहाँ आइज, त्यो आइज भनेर भन्दै थियो भनेर मान्छेहरूले धेरै लेखेको देख्दै थिएँ मैले। बट उहाँको भनाइ करेक्ट हो। जब युथ नै अगाडि सरेर कन्सियस बन्दैन आफ्नो भविष्यको लागि, युथ नै अगाडि आफ्नो भविष्यको कन्सर्न राख्दैन, खालि डिपेन्डेन्ट भएर बाउले गरिदिन्छ कि मेरो नेताले गर्छ कि मेरो पार्टीले गर्छ कि भनेर पर्खेर बस्यो भने त बर्बाद त्यसरी भएको। अब जस्तो नेपालमा अहिले इन्गेज देखिन्छ नि, धेरै युथहरू बाहिर आएर इन्गेज भए पोलिटिकली, कतिजनाले कलेज छोडे, कतिजनाले विदेशमा भइरहेको नोकरी छोडेर पनि देशमा फर्केर गएर पनि उनीहरू त्यसमा के भने रेभोल्युसनमा क्याम्पेनमा काम गरे। अब अहिले कतिजना त युथहरू अब पोलिटिकली उठ्दै पनि छन्। हामीले डेमोक्रेसी काम गरेको देखिँदैछ नेपालमा, त्यहीँ छिमेकी राज्य हो। तर हाम्रोमा चाहिँ के छ, डेमोक्रेसीलाई डेड बनाएर एकदमै पिन्जडा जस्तो बनाएर चाहिँ नाममा मात्रै डेमोक्रेसी हो, नाममा मात्रै रिपब्लिक। अस्ति मान्दै थियो नि 26 जनवरी रिपब्लिक डे भनेर सबै नाच्दै थियो नि। रिपब्लिक भनेको के हो? जब पब्लिकको पावरै छैन, जब पब्लिकलाई नै पिन्जडामा राखेको छ, त्यो त्यहाँ रिपब्लिक कसरी भयो? रिपब्लिक सोच्ने विषय हो कि। त्यसै गीत गाएर मात्रै हुँदैन कि, एजुकेसन भनेर मात्रै हुँदैन कि, इन्टलेक्ट पनि डेभलप गर्नुपर्छ आफूले। जब इन्टलेक्ट डेभलप छैन भने त्यो एजुकेसन, त्यो डिग्री, त्यो पिएचडीको केही मतलब छैन। इन्टलेक्ट डेभलप गर्नु, सोच्ने शक्तिलाई चाहिँ अलिकति खोल्ने कोसिस गर्नु कि, सोच्नुहोस्, ओपन गर्नुहोस्। सबै कुरा किताबमा हुँदैन, दिमागलाई पनि अलिकति युज गर्नुपर्छ। म चाहिँ त्यही भन्छु कि म कुनै पार्टीको होइन, तर मेरो के एउटै कन्सर्न हो, सिक्किम हो कि, सिक्किमको बारेमा मात्रै हो। सिक्किम राम्रो बनिदियोस्, सिक्किममा इक्वालिटी होस्, समाज इक्वल होस्, सिक्किममा आउने भावी जो नानीहरू छन् उनीहरूले चाहिँ विदेशतिर अथवा बाहिरतिर अथवा ती नेताको खुट्टा ढोगेर नोकरी माग्नु नपरोस्, जब एभाइलेबल होस् सबैलाई। इन्डस्ट्री खोलिदियो भने त जब त जहीँ त्यहीँ एभाइलेबल हुन्छ नि। जब मात्रै नभएर बिजनेस पनि गर्ने मौका हुन्छ नि त। प्रोडक्सनको हुन्छ, सप्लायरको हुन्छ, सेल गर्नेको हुन्छ, धेरै हुन्छ नि त। एकाउन्टेन्टहरू पनि हुन्छ, त्यस पछाडि अडिटरहरू पनि हुन्छ, धेरै हुन्छ, जबै जब हुन्छ कि। तर इन्डस्ट्री त खोल्नु पर्यो, इन्डस्ट्री छैन, बेच्न लागेछ सबै, क्रोनीलाई बेच्न लागेछ। अनि अर्को कुरा, अब यो मैले भनिहालेँ, 32 को 32 भएर कानुन बनाएर सिक्किमलाई केही दिनपट्टि नलागेर सत्ता चाहिँ किन डल्लै सिक्किमे मान्छेलाई किन्दैछ त, पार्टीको मान्छेलाई किन्दै जोइन गराउँदै गर्दैछ किन चाहिँ त? रिजन के छ त? उनीहरूले गएर कानुन बनाउने होइन, त्यो जोइन गर्नेहरूले कानुन बनाउने होइन नि त। जोइन गर्नेहरूले पनि गएर उहाँ जब क्रिएसन गर्ने होइन। अर्को पार्टीबाट जोइन गरेर गएर पनि त्यहाँनिर सिक्किमको इकोनोमी रिभाइभ हुने होइन। अर्को पार्टीबाट जोइन त्यहाँ एसकेएममा जोइन गर्न जाँदाखेरि सिक्किममा डिप्रेसनको रेट कम्ती घट्ने होइन, सुसाइड रेट घट्ने होइन, ड्रग्सको एपिडेमिक कन्ट्रोल हुने होइन, एल्कोहोलिजम कन्ट्रोल हुने होइन। के हो त? अपोजिसनलाई किनेर उहाँ लाँदाखेरि 32 को 34 हुने होइन सिट, फेरि 32मा हुने सरकारले त राम्रो काम गर्यो भने त अटोमेटिकली हामीले पनि वा राम्रो काम गर्यो भनिहाल्छ नि। टुरिज्ममा राम्रो काम गर्यो त लु, रियल कामहरू गरिदियो त, भ्रष्टाचार कम्ती गरिदियो त, ट्रान्सपरेन्ट राखिदियो त सरकार, हामी पनि वाह भन्छौँ। हामीलाई त, मलाई त मिस्टर गोले आए पनि, यो फलानु आए पनि, त्यो आए पनि केही सरोकार छैन कि, जो आए पनि हुन्छ, तर काम त हुनु पर्यो नि त। जब काम त हुनु पर्यो, कानुन त बनाइदेऊ, काम गर्छु भनेर आएको नि त, क्रान्ति गर्छु भनेर आएको हो नि त, त्यो क्रान्ति त ल्याइदेऊ। 32मा 32 हुँदाखेरि त्यो 14मा लेखेको मेनिफेस्टो पढिदेऊ, 19को पनि मेनिफेस्टो पढेर त्यहाँबाट गर्ने कामहरू गर्द लु, खोइ त त्यो त। आउने बित्तिकै एसडिएफमा यत्रो वर्षमा चाहिँ धाँधली गर्ने र भ्रष्टाचार गर्नेहरूलाई हामी जेलमा हाल्छौँ, सिबिआई लाउँछौँ भनेर तल तल के अरे दिल्लीमा पनि धर्ना गर्ने त ज्याकब खालिङहरू होइन? अहिले भन्छ केही बोल्छ? तपाईँहरू त्यसैले गरेको भाषणमा थप्पडी मारिरहेको हुन्छ त फेरि, वाह वाह सर, कता न कता सर, अब ऊ कहाँबाट सिकेर आयो उसले? तपाईँहरूलाई ढाँट्दा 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 गरेर उसले अरबौँ करोडौँ कमायो। अनि तपाईँहरू अहिले माला लाउँदै सर भन्दै फोटो खिच्दै फेसबुकमा हाल्दा तपाईँ कहाँको ठुलो भयो त्यसो गर्दा? तपाईँहरूले त्यो गरेर चाहिँ आफ्नै छोराछोरीको भविष्य बिगार्दैछ, अरू केही पनि होइन। त्यो दलालहरूको सँग फोटो खिचेर, सिक्किमको दलाल भनौँ न उनीहरूलाई त, सिक्किमको जुन विषयलाई, गर्नुपर्ने विषयलाई युज गरेर मान्छेको इमोसनल ब्ल्याकमेल गरेर अनि त्यस पछाडि भोट जितेर अनि अहिले आफ्नो आफ्नो पद र आफ्नो आफ्नो माथि पोजिसन र सिक्योर स्पेस पाएपछि अब जे गरे पनि भयो नि त, त्यही भइरहेछ। सो it's a concern राख कि अलिकति एजुकेटेड भएर म इन्डिपेन्डेन्ट हुने, म फलानु पार्टीको हुने, म फलानु अर्गनाइजेसन हुने, म खसको फलानु अरे, म छेत्रीको फलानु अरे, म फलानु लेप्चाको यो अरे, त्यो फरक फरक पर्दैन कि। बी ए सिक्किमिज, त्यो फरक पर्छ कि। इमोसनली रिलेट हो आफ्नो सोसाइटी अथवा आफ्नो स्टेटप्रति चाहिँ इमोसनली रिलेट हुने, पैसामा रिलेट होइन। पाउँछु कि बेनिफिट र म फलानु पार्टी हुँदा होइन कि। प्राय जस्तो त्यही मानसिकता छ। अनि तपाईँहरू घरिघरि चेन्जेस भन्छ, 25 वर्षको सरकारलाई ढालेर हामी क्रान्तिकारी गऱ्यौँ भन्छ, त्यही 90% त्यही 25 वर्षको मान्छे ल्याएर पार्टीमा हालिरहेछ। बेवकुफ छ फेरि जनता, थपडी मार्छ त्यसैलाई, हो हो वाह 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 पक्का हो भने, जे भन्यो नि वाह भन्छ। अनि त्यहाँबाट फेरि अब हेर्नुपर्छ हुन्छ नि, फेस्टिभलमा मोनस्ट्रीमा गएर पुरा ढोगिरहेको हुन्छ बुद्धलाई होइन, तर यता झुटको साथ दिइरहेको हुन्छ फेरि। त्यो लामा झुट बोलेर आएको सत्तामा त्यसलाई ढोगिरहेको हुन्छ फेरि। त्यस्तै अब पुराणमा गएर पुरा पुराणको पुरा कुराहरू अब हिन्दूहरूले पुरा सुनेको हुन्छ, वैदिक फिलोसफीदेखि डल्लै सुनेर आएको हुन्छ। आएपछि यता फेरि फेसबुकमा अर्कोलाई गाली गरेर मुख छोडेर अनि फेरि त्यही के अरे झुट बोल्ने नेताको थप्पडी मारेर जय भनिरहेको हुन्छ। दोक्लैबाजी मात्रै छ कि, मान्छे पनि दोक्लाबाजी मात्रै छ सबै। अनि आफ्नो इमेज आफू अनुहारमा हेर्नु पर्यो नि, आफू अनुसारको सत्ता बन्ने हो कि, आफू कन्सियस बन्नु पर्यो, अनि सही लिडर पाइन्छ। आफू पनि भ्रष्टाचारी बन्यो, आफू पनि दलाली गरेपछि सही लिडर कसरी पाउने? भ्रष्टाचारीलाई भ्रष्टाचारी सत्ता चाहिन्छ नि त, भ्रष्टाचारी मान्छेलाई भ्रष्टाचारी नेता चाहिन्छ। नेता भ्रष्टाचारी भएन र मात्रै हुँदैन कि, जनता पनि भ्रष्टाचारी हुन बन्नु पर्यो। तपाईँहरूले भ्रष्टाचारको पैसा 1 लाख 1.5 लाख कतिले थापेर घर ल्याएको हुन्छ, अनि त्यो भ्रष्टाचारको हो नि त। तपाईँलाई कुनै पनि ट्रान्सपेरेन्टली कुनै काम नगरिकन कसैले पैसा दिँदैछ भने त्यो कहाँबाट ल्याएको पैसा हुन्छ? चोरेर ल्याएको होइन, त्यसै बाँड्ने। बाटोमा हेर्नुपर्छ, यसो लिफा दिएको देखिन्छ कोही कोही बेला भिडियोमा, म्याडमले पनि कतिलाई ब्राउन लिफाहरू बाँडेको देख्दै थिएँ। कहाँबाट आयो पैसा? पहिला त थिएन त उनीहरूले, पहिला टिचिङ गर्दाखेरि पैसा बोकेर आएको होइन उनीहरूले, उनीहरूले आफ्नो जग्गा जमिन बेचेर पैसा ल्याएको छैन। ल्याएको भनेको तपाईँहरूकै पैसाहरू लुटेको कमिसन हो। अनि त्यो अलिकति त बुझ्नु पर्यो, कमिसन खान्छन् सबैले, तर यति बेसी लुट्दाखेरि पनि अब त बुझ्नुहोस्, 32मा 32 हुने सरकारले जबसम्म केही गरे भनौँ न गर्छु भनेको कुरा गर्न सक्दैन र खालि अपोजिसनको मान्छे ल्याएर जोइन गराउँछ भने चाहिँ यसको मतलब चाहिँ सिक्किमको बेनिफिटको लागि यसले काम पक्कै पनि गरेको छैन। यसले पर्सनल बेनिफिट छ, उसको आफ्नो इगो छ, उसको आफ्नो कुनै पनि एग्रिमेन्ट छ, त्यो फुलफिल गर्नपट्टि लागेको छ। त्यो भएपछि सोच्नुहोस्। अब यहाँ कतिजनाले गणेश राई फलानु गणेश राई, गणेश राई के हो कसो हो मलाई केही थाहा छैन। भोलि गएर गणेश राई चिफ मिनिस्टर हुने हो होइन, उसले के गर्छ त्योसँग सरोकार पर्दैन कि। मानिलिउँ अब गणेश राई पनि कम्पेयर गरेर मान्छेलाई अहिले गणेश राईको कुरा निकाल्न मन पर्छ भने Ganesh Rai is better choice than many of others, त्यो चाहिँ याद गर्नु।
गणेश राई बेटर चोइस हो, अरूभन्दा धेरैभन्दा बेटर ह्युमन बिङ हो, काइन्ड मान्छे हो, पोलाइट छ, जेन्टल छ, अरूलाई गाली गर्दैन, अरूलाई नराम्रो भन्दैन। अनि उसँग यसो डिस्कस गर्यो भने उसको जुन जवाबहरू छ त्यो पनि लिजिट जवाबहरू सुन्न पाइन्छ। एकचोटि गएर गफ गर कि जो कार्यकर्ताहरू छ, जसलाई थाहा छैन राजनीति, जसले पढेको छैन, जसले खालि त्यो पार्टीको दुई पैसा खाएर थप्पडी मारेर मन परे फेसबुकमा लेख्न मात्रै आउनेहरूले नबोले पनि हुन्छ है। गणेश राईसँग तुलनै नगर्नु, तिमीलाई थाहै पनि छैन। कुनै के कुनै फलानु ब्लग लेखेर मात्रै मान्छे हुँदैन नि, 10,000 फलोवर भएर आफू ठुलो हुँदैन कि। इन्टलेक्ट डेभलप गर, इन्टलेक्ट सोच्ने शक्ति, बुझ्ने शक्ति, त्यसलाई डेभलप गर्नुपर्छ। नेताको झुटो भाषण डेली त्यो के के त्यो हुन्छ नि, किनेको मिडियाले हालेको पिक्चर, त्यो हेरेर त जिन्दगी बन्दैन। त्योबाट टाढा बस्नुपर्छ अनि एनालाइज गर्नुपर्छ कि। अनि त्यो एनालाइज गरेपछि मात्रै थाहा हुन्छ, ओके किन चाहिँ अहिलेसम्म हामीले यत्रो वर्षसम्म अस्पताल चाहिँ सरकारी अस्पताल, सोच्नुहोस् अब सरकारी अस्पतालमा गयो भने ट्रिटमेन्ट नराम्रो हुने अरे, राम्रो नहुने अरे, अथवा सर्भिस राम्रो नपाइने अरे, तर त्यहीँ मणिपालमा गयो भने चाहिँ बेटर छ फेरि। Why there is a different? सरकारी अस्पतालमा चाहिँ टेस्टै नहुने अरे, फेरि त्यहीँ बाहिर क्लिनिकमा गयो भने त्यही डक्टर अथवा त्यसैको आफ्नो क्लिनिकमा चाहिँ फेरि हुने अरे। त्यो भ्रष्टाचार होइन? देखिरहेछ त। अनि जनताले चाहिँ खालि पैसा धेरै तिरिरहनु पर्ने, अनि जनतै नबोल्ने फेरि होइन। अनि तपाईँहरू माग्दा पाउने अलिकति दिन्छ तपाईँहरूलाई, अरबौँ भ्रष्टाचार गरेर अलिअलि दिएको हुन्छ तपाईँहरूलाई, अनि त्यसमा तपाईँहरू थप्पडी मार्ने। तपाईँहरूको रोड हेर्नुहोस् बिहानै उठेर किन यस्तो छ, मैले राम्रो रोड पाउनुपर्छ कि पर्दैन। बजारको स्थिति हेर्नुहोस्, कति मैला छ बजार, बजार अर्गनाइज छैन। तपाईँहरू राम्रोसँग आफ्नो बजारमा टोइलेटको व्यवस्था छैन, राम्रोसँग क्लिन टोइलेटको व्यवस्था छैन। डिस्ट्रिक्ट अफिसतिर गयो भने टोइलेटमा पैसा तिर्नुपर्छ सिक्किममा कतिवटा ठाउँमा। सोच्नुहोस् क्या, त्यो त्यस्तो स्थिति किन बनायो, तपाईँहरू त्यस्तै गरिरहने, त्यो सोच्नुहोस् कि। हामी चाहिँ के गर्दैछौँ, हामी चाहिँ भ्रष्टाचारीलाई चाहिँ फुल लाइसेन्स दिइरहेको छौँ थप्पडी मारेर। अब थप्पडी मार्न बन्द गर्नुहोस्, जोइनिङ प्रोग्रामपट्टि जान बन्द गर्नुहोस्, जनता हुनुहोस्, एउटा डेमोक्रेटिक स्टेटको जनता हुन जान्नुहोस्, जो यता पनि दायाँ बायाँ लेफ्ट राइट सेन्टर कहीँ नकुदेर एक ठाउँ बस्ने हेर्नुहोस्। कार्यकर्तालाई काम गर्न दिनुहोस्। कार्यकर्ताहरू होलान्, आफ्नो आफ्नो पार्टीको क्याम्पेन गर्छन्, आफ्नो आफ्नो पार्टीको कुरा राख्छन्, आफ्नो आफ्नो पार्टीको विषयमा बोल्छन्। अनि जनता भएर चाहिँ हामीले एनालाइज गर्ने हो कि कुन व्यक्ति सही छ, कुन भ्रष्टाचारी कम्ती छ, कसको नैतिकता कस्तो छ, कसको इमेज कस्तो छ, कसले कति पढेको छ भनेर जनताले त्यो विषयमा हेरेर अनि मात्रै भोट हाल्ने हो कि। तपाईँहरू आफै कुद्ने होइन त्यो भिडभाडमा जय जय भन्दै। कार्यकर्तालाई गर्न दिनुहोस्, कार्यकर्ताले पार्टीको काम गर्छन्, उनीहरूको कामै कार्यकर्ता भएर पार्टीको काम गर्ने हो नि त। तर जनता त एउटा जनसाधारण व्यक्ति एउटा हुन्छ नि, हामीले आफ्नो जिन्दगी हेर्ने हो। अनि हामीले स्टेटलाई चलाउने र कानुन बनाउने मान्छे चाहिँ हामीले दिमागले इन्टलेक्चुअल भएर अलिकति बुझेर हामीले भोट हाल्ने हो, पार्टीलाई होइन, नेतालाई होइन, एउटा व्यक्ति तपाईँको जुन कन्स्टिट्युएन्सीबाट राम्रो व्यक्तिलाई चुज गरेर हाल्ने हो कि। फली सरकारको आउँछ, मलाई भिक्टिमाइज गर्छ, त्यो त तपाईँहरूको फियर हो, डर हो, आदत बनिसकेको छ नि त। डर र त्रासमा बस्ने आदत बनिसकेको छ नि त प्रायः जस्तोको। अहिले यहाँ म के के भनेर मुख छोड्छ नि, यहाँतिर लेख्छ, कोही बेला बोल्नेहरू लेख्छ नि, अब त्यो भोलि भेट्नुपर्छ त्यो मान्छे लग लग काम छ अलिकति बाहिर, सिक्किमभित्रै चाहिँ अब त्यसको हुन्छ होला अलिकति, पार्टी छ नि त, अलिकति पार्टी छ होइन, अलिकति नेता छ, अलिकति फलानु त फोन गरेर भन्दा हुन्छ। अलिकति बाहिर भेट्यो चाहिँ त्यो मान्छे लगलगी काम छ, त्यो मान्छेको केही पनि हुँदैन। त्यो एउटा पार्टीको नाम लिएर मान्छेलाई धम्काएर लेखेको हुन्छ, त्यो त्यस्तोसँग त मलाई फरक पर्दैन कि, तर अलिकति दिमाग खोल्ने गर्नुपर्छ मान्छे भएर। छैन यार, सोच विचार चेन्ज हुनुपर्छ हे भनेर हुँदैछ सिक्किममा। किन यस्तो त्यो बिचरालाई गोजीमा दुई पैसा बोतल मासु त्यही ठिक छ जनतालाई भनेर लेखेछ। Well, we can accept that होइन, त्यो विचारलाई चेन्ज गर्नुपर्छ। अर्पण भाइ नै होला है, त्यो विचारहरूलाई चेन्ज गर्ने कुरा चाहिँ हामी बोलेरै हो कि, बोलेर मान्छेलाई जागरुक बनाउने कोसिस गर्नुपर्छ। पैसा उठाउने चाहिँ मधेसी नै हुन्छ है भनेर लेखेको छ। Well, I don't know what in that context, but anyway, पहिलाको कुरा जनताले सबैले भुल्छन् र सबैले त भुलेको छैनन् होला, तर जो जो बेनिफिटको पछाडि कुद्छन् नि उनीहरूले डेफिनेटली नै भुलेरै हो कि बेनिफिटको पछाडि कुदेको। मिस्टर गणेश कुमार राईको सपोर्ट हुँ म। Well, you can support anybody. Support चाहिँ कसलाई गर्नुपर्छ भने जो व्यक्ति सही छ कि इमान्दार व्यक्ति, जो मान्छेको अहिलेसम्मको भ्रष्टाचारको रेकर्ड छैन है, अनि जो मान्छेलाई विषयमा डिस्कसन गर्न आउँछ विदाउट अफेन्डिङ, आफू अफेन्ड नभइकन जसले आन्सर दिन सक्छ त्यो मान्छे सही हो कि। अब गणेश राईमा त्यो छ। गणेश राईले लाइक जे भने पनि उसले काउन्टरमा अफेन्ड भएर बोलेको सुनिँदैन, उसले अरूलाई गाली गर्दै हिँडेको पनि सुनिँदैन है। उसले अब उहाँले पनि त गाली गर्न सक्छ नि त, पवन चामलिङले यसो गरेको थियो, यसो गरेको थियो, 25 मैले यो गरेको थियो भनेर उसले पनि भन्न सक्छ नि त, भिक्टिम खेल्न सक्छ। तर त्यो गलत हो, त्यो चाहिँ पिएस गोलेले गरेको थियो, आफूलाई भिक्टिम बनाएर उसले इमोसनल ब्ल्याकमेल गरेको थियो होइन। तर अहिले गणेश राईको त्यो छैन कि, त्यो डिफरेन्स छ, बुझ्न सक्नुपर्छ त्यो कुराहरू। बोल्ने शैली उसको अरूसँग कसरी हुन्छ नि गफ गर्नुपर्छ त्यसको शैलीबाट पनि बुझिन्छ। अर्को कुरा उसले कुनै एमएलए भएर नेता भएर एसडिएफमा अभियसली कोही न कोही त कुनै सङ्गठनमा जोडिएकै हुन्छ नि। अब उहाँ एसडिएफमा जोडिएको थियो, कोही अर्कोमा जोडिएको, कोही कङ्ग्रेसमा जोडिएको थियो होला पहिला, फलानु कोहीमा थियो होला, त्यसले सरोकार राख्दैन कि, तर व्यक्ति चाहिँ सही हुनु पर्यो। अनि गर्दा मलाई I think Ganesh Rai is a good choice, तर मलाई थाहा छैन कि it's not gonna be, मलाई थाहा छ it's not gonna be easy, I mean easy चाहिँ हुँदैन, तर इजी कसरी हुने त, अब कसरी चाहिँ हामीले बेटर बनाउने त भन्दाखेरि युनाइट हुनु पऱ्यो कि जसलाई सिक्किम र सिक्किमेको सरोकार छ त्यो युनाइट हुनु पऱ्यो। तपाईँहरूलाई भ्रष्टाचारको, आफ्नो पदको, आफ्नो पैसाको, तपाईँको नेताको अनुहार हेरेर होइन, यस्तो त्यसमा तपाईँहरूलाई इन्ट्रेस्ट छ भने फरक कुरा हो, तर अगर सिक्किम र सिक्किमेको सरोकारको विषय छ भने चाहिँ युनाइट हुनुहोस्। म चाहिँ त्यस्तै मान्छेलाई मात्रै युनाइट हुने कोसिस गर्छु कि जसलाई सिक्किम र सिक्किमेको रियली कन्सर्न छ र if we can do something for Sikkim भन्ने छ भने त्यस्तो मान्छेसँग कनेक्ट हुने हो है, अरू केही पनि होइन। तर अहिले जुन सिनारियो छ, अहिले जुन माइग्रेसन हुने, अब सपोज मानिलिउँ कोही पनि एसकेएमबाट काम भएन सत्तामा, काम गर्छु भनेर सरकार आएको थियो, काम गरेन, म सरकारसँग रुष्ट छु, मलाई मन परेन भनेर उसले त्यहाँबाट निस्केर आएर अपोजिसनमा आउन सक्छ, त्यो बुझ्ने कुरा हो, किनकि उसलाई काम मन परेन। तर अलरेडी 32मा 32 भइरहेको सरकारमा जो चाहिँ पावरफुल छ, सेन्टरदेखि लिएर स्टेटसम्म ओभरली पावरफुल सरकार छ, त्यसले चाहिँ अपोजिसनको मान्छे किनी किनी लानु चाहिँ के को छ, के के रिजन छ, के रिजन छ त्यसमा चाहिँ? मैले अघि भने त्यसले हाम्रो सिक्किमको इकोनोमी बेटर बनाउँछ। एसडिएफको मान्छे उता जाँदाखेरि हाम्रो अनइम्प्लोइड युथहरूले जब पाउँछ, उनीहरूले उता गएर इन्डस्ट्री खोल्ने हो, जब क्रिएसन गर्ने हो, के चाहिँ गर्ने हो त? जोइन गरेर चाहिँ के हुँदैछ भन्दा सिक्किमको र सिक्किमेलाई घाटै हुँदैछ। कसरी भन्दा त्यो जोइन गराउँदा पनि त पैसै खर्च गरेको छ, त्यो स्टेजमा पनि पैसा खर्च गरेको छ, त्यो पैसा कहाँबाट आयो? हाम्रै पैसा त लुटेको हो, सिक्किमेको पैसा लुटेको पैसा हो, त्यसैले त किन्दैछ त। उसको आफ्नो बाउको सम्पत्ति ल्याएको होइन, उसले काम गरेको छैन, उसको कुनै बिजनेस छैन। त्यो सोच्ने कुरा हो कि। अनि ल्याएको पैसा अब यति बेसी घोटाला र भ्रष्टाचार भएको छ, त्यसमा कुनै कुरा गर्दैन, आन्सर गर्दैन कि। तर खालि अपोजिसनको मान्छे किन्यो, यतिजना मान्छे भेडा बाख्रा जस्तो यतिवटा बाख्रा किने आज मैले, ल म यति धनी भएँ भन्छ। अनि अब एसडिएफको कुरा गरौँ भने मैले भनिहालेँ नि अस्ति, मैले एसडिएफको कुरा मैले बुझेर कुरा राखिदिएको थिएँ होइन। तिमीहरूले युथ लिडरसिप चेन्ज गरेर जो कनेक्ट हुन्छ युथसँग, जो युथसँग जोडिएर गफ गर्छ अथवा आफ्नोमा अलरेडी भएको एक्जिस्टिङ जति पनि युथहरू छ उनीहरूसँग मिलेर काम गर्न सक्ने खालको लिडरलाई चुज गर भनेर मैले उनीहरूलाई सजेस्ट गरेको थिएँ। तर उनीहरूको विचार चाहिँ के छ, उहाँलाई नि उहाँकै पुरानो नेतालाई नै राखिराख्ने हो। अब म बुझ्छु त्यो पनि, किनकि फाइनेन्सियल हिसाबले पनि अब पुरानो नेतासँग फाइनेन्सको अब व्यवस्था छ, त्यो भएपछि अब नयाँ लिडर हुनको लागि उसकोमा त्यो हुनु पर्यो, अनि पार्टी चलाउनलाई पैसा त चाहिन्छ। अनि त्यही भएर हो कि एउटा नेता त्यही पुरानै नेताको पछाडि बसिरहेको कारणले पुरानो नेता चाहिँ भनौँ न युथसँग राम्रोसँग नजोडिने, बाहिर आएर बोल्न नसक्ने, अब टाइम पनि त भयो नि त।
अब त्यही भएर चाहिँ नयाँ युथलाई तिमीहरूले नेता बनाऊ अनि युनाइट गर, पार्टी रिभाइभ गर भनेर मैले सल्लाह गरेको थिएँ, तर उनीहरू अफेन्ड भइहाल्यो कि त्यसमा। त्यो भएपछि एसडिएफ रिभाइभ हुने चाहिँ कुनै चान्सेस छैन। अझै पनि एसडिएफमा धेरै राम्रो राम्रो कार्यकर्ताहरू छन् होला, जसले सिक्किमको सरोकार राख्छ, सिक्किमलाई राम्रो होस् भन्ने लाग्छ अनि पोलिटिकली क्यारियर बनाउने विचार छ भने चाहिँ I think SDF चाहिँ पुरानो सङ्ग्राम बराबरै हुन्छ। अब पहिला जति काम गर्यो त्यसको क्रेडिट दिँदा हुन्छ, thank you भन्दा हुन्छ, तर अब आउने सिनारीमा चाहिँ I don't think SDF will revive at all। त्यो भएपछि चाहिँ त्यहीँ हुने राम्रो, पोलिटिकल्ली म राम्रो गर्छु, तर अहिलेको जुन सत्ता राम्रो छैन, अहिलेको सत्ता गलत छ र हामीलाई चेन्जेस चाहिन्छ भन्ने छ भने चाहिँ तपाईँहरूले अब नयाँ सङ्गठनमा जोडिने सुरु गर्दा हुन्छ। अप्सन छ नि, क्याप अप्सन छ, अरू त आएको छैन, क्याप अप्सन छ, because Ganesh Rai is a good person। अब त्यहाँ राम्रो राम्रो मान्छे जोडिँदा फरक पर्दैन, मलाई चाहिँ फरक पर्दैन जो पनि आओस्, तर राम्रो व्यक्तिहरू राम्रो ठाउँमा जोडिएर काम होस्, आओस्, होइन? यसले गर्दैन भन्ने चाहिँ प्रुफ भइसक्यो कि एसकेएमले नगर्ने रहेछ, एसकेएमले चाहिँ खालि पैसा लुट्ने रहेछ, लुटेर सबै मान्छेलाई चाहिँ एसकेएम बनाउने रहेछ, अनि त्यस पछाडि उसको मोटिभ के छ त नेक्स्ट, त्यो मोटिभ फुलफिल गर्ने रहेछ। उसले सिक्किमको बेनिफिटको काम चाहिँ गर्ने होइन रहेछ भन्ने थाहा भयो। नभए 32मा 32 हुने सरकारले काम गर्छ, मान्छे किन्दैन, त्यही हो। अनि मैले भनिहालेँ, त्यहाँ धेरै विषय छ जुन विषयमा एसकेएमले काम गर्न सक्थ्यो। इन्भाइरोमेन्ट, अब भनौँ न, मैला सबैतिर मैला फ्याँकेको कुरा मात्रै आउँछ, मैला फ्याँकेको, खोलातिर मैला फ्याँकेको भनौँ, अब स्टेट मैला पनि भयो, होइन? अनि अब रिसाइकलको व्यवस्था गाउँ गाउँमा त्यो छैन, होइन? रेगुलरली हुँदैन। अब जब क्राइसिस, because जब क्राइसिसको कारणले युथहरू मेन्टल हेल्थको शिकार बनिरहेछन्। अब गाउँमा इकोनोमी एकदमै लो छ, पैसाको फ्लो छैन, होइन? क्यास फ्लो छैन, त्यो भएपछि गाउँ नै डिप्रेसनमा छ। पार्टी पोलिटिक्सले गर्दा समाज नै अब भनौँ न छरछिमेकी एकअर्कासँग बोल्न अब त्यो ट्रस्ट गर्न गाह्रो बनाइरहेको छ, आफन्तै आफन्तमा झगडा बनाइरहेको छ पोलिटिक्सले, होइन? डर्टी पोलिटिक्सले। अनि मैले अब अघि कुरा गरेले हेल्थ सिस्टम जुन छ, हेल्थ सिस्टम अहिलेसम्म बेटर छैन सिक्किममा। तपाईँहरूलाई अझै थाहा छ, इलेक्ट्रिसिटी फुल सिक्किममा अझै पनि 24 घन्टा इलेक्ट्रिसिटी आउने उपाय छैन, ब्याकअप प्लान छैन त्यसको पनि। त्यसको पनि बढायो भन्दैछ, के भन्छ, पैसा पनि बढायो भन्दैछ अहिले, होइन? मैले त सुनेको, अब एक्सपिरियन्स छैन मेरो, होइन? अनि अब ट्रान्सपोर्टेसनको कस्ट त्यस्तै छ, पब्लिक ट्रान्सपोर्टेसनको व्यवस्था एकदमै नाजुक छ, रोडको कन्डिसन त्यस्तै छ, होइन? इभन एउटा लाखौँ करोडौँ जनताको पैसा खर्च गरेर एयरपोर्ट बनायो, त्यसलाई राम्रोसँग मेन्टेन गरेर रेगुलर फ्लाइट इस्टाब्लिस गर्न सक्दैन अहिलेसम्म। धेरै छ नि टुरिज्मको कामहरू छ। सो it's concerning, disappointing पनि हो एक किसिमको। मैले बोलेको कारण चाहिँ मलाई चाहिँ डिसपोइन्टिङ भएर यो देखेर एकदमै डिसपोइन्टेड छु म चाहिँ देखेर। यत्रो मेरै आफ्नो मान्छेहरू पनि छन् एसकेएममा, नबोलौँ उनीहरूको लागि जस्तो लाग्छ, तर उनीहरू होइन नि त, सिक्किम एउटा व्यक्तिको होइन नि त, सिक्किम सबैको हो कि। अनि त्यो भएर चाहिँ मलाई त्यो लाग्छ कि it's not right. जुन यत्रो सत्ता, दह्रो सत्ता भएर पनि केही कामै गर्न नसक्नु भनेको गलत हो क्या। अनि अपोजिसनलाई न्युट्रल नै बनाउनु भनेको झन् गलत हो, किनकि डेमोक्रेसीमा अपोजिसन बिना त फङ्सनै हुँदैन। अपोजिसन हुनुपर्छ, इफेक्टिभ अपोजिसन हुनुपर्छ। अनि किन घरिघरि अपोजिसनलाई दबाएर गणेश राईलाई घरिघरि आरोप लाउने, अर्कोलाई आरोप लाउने? अहिले विशेष गरेर एसडिएफलाई चाहिँ केही भनेको छैन एसकेएमले है, तर गणेश राईलाई चाहिँ अब उसले अब त्यो भन्छ नि, गणेश राई पक्कै पनि उसलाई अलिकति इन्सिक्योर फिल हुँदैछ एसकेएमलाई कि बाई चान्स गणेश राईले धेरै सपोर्ट पाइगयो भने हाम्रो सत्ता ढल्छ भन्ने छ। अनि सत्ता ढल्यो भने त उनीहरूको जुन मोटिभ छ त्यो फुलफिल हुँदैन। अर्को कुरा भ्रष्टाचार धेरै गरेको छ यिनीहरूले। अन्त त्यो I don't know भोलि आएर कस्तो गभर्मेन्ट दिने हो मिस्टर गणेश राईले, कस्तो गर्ने हो। गणेश राईसँग हुने वरिपरिको साथीभाइहरू फेरि ज्याकब खालिङहरू जस्तो त नहोला भन्ने धेरैको क्वेसन छ। म त्यो बुझ्छु त्यो कुराहरू, किनकि हामीले अलरेडी भोगिसक्यौँ, होइन? अब त्यसमा पनि सायद अब त्यो युथहरू जो जो गणेश राईको टिममा छन् उनीहरूले पनि बाहिर आएर कोही कोही बेला, होइन, आफ्नो विचारहरू राख्ने गर्नुपर्छ, फ्रेन्डली हुनुपर्छ, कनेक्ट हुनुपर्छ मान्छेहरूसँग। त्यसले गर्दा त्यो गऱ्यो भने चाहिँ अलिकति त्यो मनमा भएको जुन एङ्जाइटी छ मान्छेको त्यो अलिकति टाढा बस्छ, डर हराउँछ अनि मान्छेहरू जोडिँदै जान्छ। अनि लास्टमा चाहिँ म के भन्छु भने, अब मेरो टाइम हुन लाग्यो, मेरो लन्च ब्रेक थियो है।
लास्टमा चाहिँ म के भन्छु भने, अस्ति गणेश राईले भनेको जुन स्टेटमेन्ट थियो, मैले सुन्दै थिएँ, त्यो स्टेटमेन्ट सही हो, तर प्रोबेबली अलिकति डिफ्रेन्ट टाइपले शैलीले बोलेको भएर होला त्यसले रङ मेसेज गयो कतिजनामा, तर भनेको कुरा चाहिँ सही हो। अगर 16, 17, 18, 19 यो एजको मान्छेहरूले अब 28मा तपाईँहरू सबै 18 क्रस गरिसकेपछि भोट हाल्ने एलिजिबल भएपछि तपाईँहरूको पनि भागीदारीको जरुरत छ कि सिक्किमलाई। युथको, जस्तो नेपालमा युथको भागीदारीको जरुरत छ, त्यस्तै सिक्किममा पनि युथको भागीदारीको जरुरत एकदमै छ, स्टुडेन्टहरूको पनि छ। तपाईँ 18 क्रस गरेर स्टुडेन्ट हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, जे गर्नुहुँदैछ लाइफमा, इभन सरकारी नोकरी गर्नुहुँदैछ भने तपाईँहरू ब्रेक गरेर तपाईँहरूले मुभमेन्टमा आएर अनि चेन्जेस ल्याउनुपर्छ, अनि मात्रै हुन्छ। चेन्जेसको जरुरत छ, तर तपाईँको सेक्रिफाइस बिना सिक्किम बन्दैन कि। सबैले सेक्रिफाइस गर्नुपर्छ कतिवटा कुराहरूलाई। 28मा म पनि त्यही हुन्छु है। अन्त तर अगाडि चाहिँ सबैजना आउनुपर्छ अनि युनाइट हुनुपर्छ, अनि मात्रै हुन्छ। कि त तपाईँहरूले मान्नु पर्यो कि यसैलाई पहिलाको जस्तै 25 वर्ष सत्ता चलाइरहन दिने भन्नु पर्यो, भिक्टिमाइज हुने भनिरहने, गलत भइरहोस्, व्यवस्था खतम भइरहोस्, सिक्किम बिग्रिरहोस् र यसैले फेरि अर्को 25 वर्ष गरोस्, दुईजना मिलेर 50 वर्षको जिन्दगी जान्छ, त्यसैमा खुसी हुनु पर्यो। कि त डेमोक्रेसी भनेपछि ब्यालेन्स अफ the power चाहिँ हुनु पर्यो, दुईपट्टि खेल्ने चाहिँ हुनु पर्यो कि। तपाईँहरूले चेन्जेस गरेर आफ्नो जनताको बेनिफिट चाहिँ के हो त? एउटाले काम गरेन भने अर्कोलाई चुज गर्ने होइन त जनताको काम? कि अलिअलि पैसा लिएर जय भनेर स्टेजमा थप्पडी मार्न जाने हो जनताको काम? कि माला र फुल लाउने हो जनताको काम? जनताको काम त खालि त्यो सहुलियतको पछाडि कुद्ने होइन नि त। सोसल वेलफेयर भनेको त त्यो तल्लो स्तरको मान्छेलाई माथि राख्नको लागि सोसल वेलफेयर बेनिफिट बनाएको हुन्छ। सोसल वेलफेयर बेनिफिट त बेनिफिसियरी त्यस्तो होस् जसकोमा एकदमै भनौँ न लोवर मिडल क्लासको मान्छे होस् कि, अप्पर क्लासको, अप्पर मिडल क्लासको अथवा मिडल क्लासको मान्छेले सोसल वेलफेयरको पछाडि कुद्ने नै होइन, आफू नै सेल्फ सफिसियन्ट बन्नुपर्छ कि। अन्त सोसल वेलफेयर पाउनको लागि चाहिँ, सोसल वेलफेयर पाउनको लागि अथवा फलानु बेनिफिट पाउनको लागि, नोकरी पाउनको लागि सरकार चेन्ज गर्ने होइन कि। सिक्किमलाई, होल सिक्किमलाई इक्वल बनाउनलाई, समाजलाई व्यवस्थित बनाउनको लागि अहिले जस्तो एपिडेमिक छ, जस्तो ड्रग्सको एपिडेमिक छ होइन, त्यो मेन्टल हेल्थको क्राइसिस छ सिक्किममा, यस्तोबाट मुक्ति पाउनको लागि कसले मुक्ति दिन्छ त भन्दा हामी अवेर बन्नु पऱ्यो नि त, सिटिजन अवेर बन्नु परेन। जब सिटिजनै अवेर छैन भने अरू पनि यो समस्याहरू आउन थाल्छ। अब त म चाहिँ त्यो भन्छु, सिटिजन अवेर हुनु पर्यो। सिटिजनहरू यो भेडा बाख्रा जस्तो होइन, आफूले आफूलाई लाज हुनुपर्ने कि तपाईँहरू त आफूले आफूलाई लाज हुनुपर्ने। जो झोला झन्डा बोकेको छ हो, अलिकति खाना दियो, गाडीमा भरि नभरि जय जय थप्पडी मारेर गएको छ, के हो त्यस्तो? जनता त्यस्तो गर्दैन त। खोइ डेमोक्रेटिक कन्ट्री छ त वर्ल्डमा। म यहाँ कतिवटा डेमोक्रेटिक कन्ट्रीमा ट्राभल गरेर हेर्छु, यहाँ कहीँ पनि पार्टी पोलिटिक्समा जनताहरू कुनै पार्टीको झन्डा बोकेर जय भन्दै कुदेको देख्दिनँ त यहाँ। तर पनि खोइ त इक्वली समाज राम्रो छ त, मान्छेहरूले मेडिकल हेल्थ राम्रो पाइरहेको छ, जब राम्रो पाइरहेको छ, रोडको व्यवस्था राम्रो छ। किन त? किनकि जनता बिक्री भएर जय भन्दै कुद्दैन नि त यहाँ। जनताले अधिकार माग्छ, जनताले कानुन माग्छ, जनताले व्यवस्थित तरिकाको समाज माग्छ नि त। हाम्रो समाज जत्ता छत्ता छुल्ल बनाएको छ पार्टीको नाममा। एउटा त्यस्तै पार्टीको आधारले के अरे उयो चुज गर्छ, के भन्छ, लिडर चुज गर्छ। त्यसरी समाज बन्दैन कि त, चेन्जेस ल्याउनुपर्छ। अब जस्तो अब चेन्जेस अहिले मिस्टर गणेश राईको क्याप पार्टी उसको प्राइभेट लिमिटेड कम्पनी पक्कै पनि होइन, त्यसरी गरेको छैन, किनकि त्यहाँ अरू मान्छेलाई पनि दिइरहेको छ होइन, फङ्सनमा, फङ्सनरीमा जोइन गर्न, इन्भल्भ हुन दिइरहेको छ। त्यो हेर्दा डेमोक्रेटिक पार्टी नै देखिन्छ त्यहाँ अहिलेसम्म फङ्सनमा त। पछि गएर फेरि यता एसडिएफ जस्तो नबन्ला। एसडिएफमा अब अहिले प्राइभेट लिमिटेड हो होइन, मिस्टर पवन चामलिङको अर्डर बेगर केही पनि हुँदैन त्यहाँ। त्यसको मुनि अब भनौँ न अब कमल चामलिङको पालो आउँछ। नभए अहिले आफू मुभ आउट भएर अस्ति नै एमके सुब्बालाई त्यहाँनिर बनाएको भए, लिडर बनाइदिएको भए अस्ति नै हार्ने बित्तिकै रिभाइभ हुन्थ्यो होला नि त पार्टी। चान्स दिनुपर्छ क्या अरूलाई पनि। अनि त्यस्तै भएको हो। अब त्यो एसडिएफ गएको हो, मैले भनिहालेँ। अब अहिले एकतन्त्र यता एसकेएममा पनि छ, एउटै फेस छ, पिएस गोले एउटै फेस छ, उसको बादमा उसको छोरालाई रेडी गरेको त्यही होस्, त्यस्तै छ कि सिस्टम।
त्योबाट हामी चाहिँ एकदमै मुक्ति हुनुपर्छ। त्यो मुक्ति हुनको लागि चाहिँ अब सिक्किम र सिक्किमेको सरोकार राख्ने मान्छेहरू जोडिनुपर्छ कि। तपाईँहरू अब एउटा यताको एउटा कम्युनिज्म, एउटा फार लेफ्ट है, राइट विङ भएर हिँड्ने होइन कि, सिक्किमे भएर हो, बीजेपी भएर होइन, एसडिएफ भएर होइन, एउटा सिक्किमे भएर चाहिँ एउटा सङ्गठनमा दह्रो भएर बसेर एज अ अपोजिसन अनि चाहिँ हामीले आर्गुमेन्ट गर्न सकिन्छ सत्तासँग। सत्तालाई त क्वेसन सोध्ने हो नि, सत्ताको कामै आन्सर दिने हो जनतालाई। त्यो भएपछि चाहिँ सत्तालाई क्वेसन सोध्ने हो, तर युनाइटेड नभइकन हुँदैन कि। युनाइटेड भएन भने एक एकजना किन्दै लाने हो, थर्काउँदै धम्काउँदै लाने हो। तपाईँहरूको नोकरी खोजिदिने, आमा बाउको नोकरी खोजिदिने, त्यो कहाँको नीति हो, कहाँको चाहिँ सही नीति हो त्यो? अरूलाई भइरहेको छ भनेर मैले थप्पडी मार्नु भएन नि त, भोलि मलाई हुन्छ नि त फेरि। त्यो सिस्टमै हटाउनु पऱ्यो नि त, त्यस्तो हुनै पाउनु भएन। त्यही हो। अनि त्यसको लागि चाहिँ युनाइटेड हुनुपर्छ। एसकेएममा बसेर गणेश राईलाई गाली गर्दा सिक्किम बन्दैन, मलाई गाली गर्दा पनि सिक्किम बन्दैन, यो पार्टीबाट एसकेएममा जाँदा सिक्किम बन्दैन। तपाईँहरूको सोच चाहिँ के हुनुपर्छ, सिक्किमलाई इक्वल अपर्च्युनिटी पाउने ठाउँ बनाउनु पर्यो, सबैजनाले इक्वल अपर्च्युनिटी, एउटा पार्टी, एउटा जाति, एउटा धर्म होइन। मिनिङ त बुझ्नु पर्यो होइन, डेमोक्रेसीको मिनिङ बुझेको छैन, रिपब्लिकको मिनिङ बुझेको छैन, खालि थप्पडी मारेर नाचेको छ, त्यहाँबाट पार्टीको झन्डा बोकेर जय भनेको छ, अनि घरमा आयो म फलानु पार्टीको धाक देखायो, फेरि है अर्को फलानु पार्टीको लागि हेप्यो, गाली गर्यो। त्यो चाहिँ कहाँको नैतिकता हो? त्यो चाहिँ कहाँ थियो? त्यो मानवता नै छैन त्यसमा, त्यो ह्युमन भ्याल्यु नै लस भइसकेको छ। जनताले जनता हुन सिक्नु पर्यो, प्रतिनिधिले प्रतिनिधि हुन सिक्नु पर्यो, अनि मात्रै बन्छ। प्रतिनिधिलाई चाहिँ भगवान बनाएको छ, जनता चाहिँ कार्यकर्ता भएको छ सबै। त्यो हो नि त। कार्यकर्ता होला, एउटा फङ्सनरी हुन्छ कार्यकर्ता होइन, त्यो पार्टीमा काम गर्ने, पार्टीको हरेक डिपार्टमेन्टमा काम गर्ने कार्यकर्ताहरू स्टेटभरि होला, फलानु फलानु पार्टीहरूको होला, तर जनता चाहिँ इन्डिपेन्डेन्ट हुन जानुपर्छ। जो सही व्यक्ति हो त्यसलाई दिने हो। जब सत्ताले काम गर्दैन, काम गरिनस् भन्न सकेन भने पनि भोट दिनु हुँदैन, त्यो हो नि त। अब अझै भोट आउनु त लामो छ टाइम, तर पनि अहिलेदेखि तपाईँहरू सोच्नु, जो युथ छ नि 18, 19, 20, 30, 21, 22, जति पनि अहिले उमेर भएको युथ छ, तपाईँहरू सोच्दै होला पार्टीमा जोइन गर्दा मेरो काम हुन्छ, मेरो जय गोले भन्दा पैसा पाइन्छ भन्दा लाइफ बन्छ, नसोच्नुहोस्, लाइफ बर्बाद हुन्छ, तपाईँहरूकै पनि छोराछोरीको लाइफ बर्बाद हुन्छ। त्यो भएपछि सिस्टम चाहिँ डेफिनेटली चेन्ज गर्नुपर्छ, एकदमै रिफर्म गर्नुपर्छ। कम्प्लिटली रिफर्म गऱ्यो भने मात्रै इक्वल समाज बन्छ, नभए चाहिँ बन्दैन, रिफर्म नभएसम्म बन्दैन। अनि यो सत्ताले रिफर्म गरेन, गर्दैन पनि। यसले परिवर्तन भनेर आएको हो, क्रान्तिकारी गर्छु भनेर आएको हो, क्रान्ति पनि भएन। यसले के भन्छ, के अरे रिफर्म पनि ल्याएन, कुनै कुरा बदलाव ल्याएन। So that's all for today. I'm just gonna see if there's any message. के पनि देख्दिनँ त मैले त मेसेजहरू त। So anyway, आजको लागि यति नै। मेरो लन्चमा जाने टाइम भयो, मेरो फोन आएको आएकै भयो। सो आजको लागि यति नै। नेगेटिभ कमेन्ट छ भने चाहिँ म त्यो अभियसली म आन्सर गर्दिनँ है। तपाईँहरूको कुनै पोजिटिभ कन्स्ट्रक्टिभ कुनै कुरा छ भने मैले यहाँ देखिनँ, मेरो यहाँ मेसेजै हरायो त, यो के भएर होइन। तर एनिवे म पढ्छु भरे। अन्त म आफ्नै एउटा सर्ट भिडियो बनाउनेवाला थिएँ कि, अनि अहिले लन्च टाइम भएर त्यो सोचेर मैले लाइभमै आएर बोलिहाल्छु भनेर सोचेँ। सो कसैले एउटा सानो कमेन्ट गर्नुहोस् त, म यहाँनिर हेर्नु पऱ्यो, यो मेरो कमेन्ट सेक्सनै हरायो, के भएर हो? Don't know. भोलि चाहिँ म एउटा लाइभ गरेँ भने चाहिँ यो भिडियोमा अर्को मान्छे पनि बोलाउँछु गफ गर्नु लागि। अहिले चाहिँ मैले ठ्याक्कै भेटिनँ, के भयो। But anyway, so that's it for today. मैले यहाँ मेरो कमेन्ट पढ्नै पाइनँ, के भयो है, कमेन्ट हरायो मेरो, के भयो, I have no idea. So please, मैले जुन कुराहरू भन्छु नि, यो कुराहरू चाहिँ मेरो पर्सनल बेनिफिट, मलाई यो दिनलाई, मलाई यो नपाएर त्यस्तो केही छैन। आजसम्म सरकारलाई केही मागेको पनि छैन, म माग्दिनँ पनि, मेरो कसैको लागि नोकरी मागिदिएको पनि छैन, मलाई पद पनि चाहिँदैन, मलाई कुनै केही चाहिँदैन होइन। मैले बोल्नुको एउटै अर्थ हो कि it's going in wrong direction. सिक्किमको भविष्य रङ डाइरेक्सनमा जाँदैछ।
डेफिनेटली हो। मैले अघि तपाईँहरूलाई क्वेसन बताइसकेँ। क्वेसन तपाईँहरूको दिमागमा मैले हाल्न खोजेको चाहिँ के भने, 32मा 32 हुन सरकारले किन अपोजिसनलाई निमित्त नै बनाउन खोज्दैछ, रिजन के हो त? हो, त्यो कुरा तपाईँहरूले दिमागमा हाल्नुहोस्, क्वेसन सोध्नुहोस् आफूले आफूलाई। अनि समाज इक्वल भएको राम्रो कि समाज विभाजन भएर एकअर्काको ईर्ष्या, झगडा, आरिस त्यस्तो भएको समाज राम्रो, त्यो सोच्ने विषय हो। र अहिले त्यही देखिँदैछ। सो त्यसको लागि सोच्नुहोस्। We'll talk again, and for today, have a good afternoon. Bye bye.